रविको कुरा त गर्नै परेन। त्यसकारण नयाँ शक्ति कस्तो छ भन्ने कुरा पनि
तपाईँहरू तयार हुनुहुन्छ नि,
हामी तयार छौँ,
जनताले त राम्रोसँग बुझेको छ नि।
नयाँ शक्ति तयार छ नि होइन?
नयाँ शक्ति एकदम तयार छ। हामी पुराना दललाई चाहिँ
सिधारै छोड्ने।
सिधाएर छोड्छौँ होइन, किनभने हामी मात्रै होइन, आम नेपाली जनताले परिवर्तन चाहिन्छ।
एउटा कुरा सुन्नुहोस् अनिलजी, कसैले कसैलाई सिध्याउने भन्ने कुरा त गलत कुरा हो।
परिवर्तनको निम्ति नेपाली जनता तयार छन्। परिवर्तनको निम्ति नेपाली जनता तयार भएकोले गर्दाखेरि हामी
हामी स्वस्थ प्रतिस्पर्धा गर्न तयार छौँ।
हस्, उहाँले
गृहमन्त्रीले राजीनामा दिएर
आगो
आगो लगाउनु
हुँदैन।
लगाउने तपाईँ, अनि तपाईँको जिम्मेवारी लिनुपर्ने सरकारले।
सर्वप्रथम त तपाईँको सुन्नु न,
उहाँले आगो लगाएको हो।
उहाँको पार्टीले आगो लगायो हो नि, उहाँको पार्टीको
सर्वप्रथम के बुझ्नुपर्छ भने
के प्रमाण छ तपाईँसँग?
नेताहरू त
उहाँको पार्टीले आगो
23 पछि 24
पुरा भिडियो क्लिपहरू
लगाएको भनेर
आउँछ भन्ने कुरा बुझ्नु पर्यो।
छ, सारा सोसियल मिडियामा तपाईँको भिडियो क्लिपहरू छ। मनिष झा लगायतका मान्छेहरू त्यहाँभित्र पसेको
ए हजुर, 23 24 आउँछ कि?
तपाईँले आगो लगाउनु भयो, तपाईँको पदाधिकारीले आगो लगाएको
तपाईँको भिडियो क्लिपहरू छ। अनि जिम्मेवारी सरकारले लिइदिनु पर्ने।
ए हजुर, मैले के भन्न चाहन्छु भने 23 पहिला आउँछ कि 24 पहिला आउँछन्?
24 गते, 23 गते आउँछ पहिला।
23 गतेको घटनाको जिम्मेवार त उहाँहरूले लिनु पर्यो नि, किनभने हाम्रा 76 जना युवाहरू,
23 गतेको घटना त हेर्नुहोस् न, गोली हानेको घटनाको त जिम्मेवारी लिनु पऱ्यो नि त।
अनि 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 के अनि रमेश लेखकले राजीनामा के को लागि दिएको थियो?
जेनजी युवाहरू तपाईँको शहादतबाट भएका छन् र 23 कारागार प्रशासनले चिठी दिएको हो भन्ने कुरा त उहाँहरूले त पुष्टि गरिसक्नु भएको छ।
रवि किन फर्कियो? रवि किन फर्किनु भयो? रवि किन फर्किनु भयो? उहाँ किन फर्किनु भयो?
होइन, उहाँहरूले त भनिराख्नु भएको छ, यदि प्रशासनले मलाई
जनताले त उहाँलाई निकालेको हो भने
सुरक्षाको कारणले
प्रशासनले छोडेको हो, प्रशासनले सुरक्षाको कारणले तपाईँहरू कसरी?
सुरक्षा त त्यो भित्रै प्रशस्त थियो।
प्रशासनले बोलायो फेरि जानुभयो।
कहाँ प्रशासनले बोलायो?
ए हजुर, उहाँहरूको नेताहरू, उहाँहरूको मन्त्रीहरूलाई भन्नुहोस् न किन भाग्नु पर्यो त?
कहिले बोलायो प्रशासनले? कहाँबाट प्रशासनले बोलायो?
यदि तपाईँहरूको मन्त्रीहरूलाई किन भाग्नु पर्यो होइन?
तपाईँहरूको मन्त्रीहरू नेताहरू भाग्नु पऱ्यो नि,
यदि
हाम्रो कुन चाहिँ नेता भागेको छ?
सबैजना भाग्नुभयो, हेलिकप्टर चढेर भाग्नुभयो।
शेरबहादुर देउवा त आफ्नै घरमा थियो, शेरबहादुर देउवा आफ्नै घरमा हुनुहुन्थ्यो।
मन्त्री क्वार्टरबाट हेलिकप्टर
कुन चाहिँ त नेताहरू
मन्त्री
उठाएर चाहिँ
भाग्यो?
क्वार्टरबाट हेलिकप्टर लिएर भाग्नुभयो नि रमेश लेखक लगायतका व्यक्तिहरू।
भाग्नु पर्यो। हजुर, प्रधानमन्त्रीज्यू भागेका छन्, मन्त्रीहरू भागेका छन्। तपाईँहरूको मन्त्री प्रधानमन्त्री तपाईँको भाग्दाखेरि रवि लामिछानेको विषयमा सुरक्षा हुनुपर्थ्यो कि पर्दैन थियो?
मुलुकको कानुनले के भन्छ?
किन उहाँलाई चाहिँ हुलमा, किन उहाँको जनताको बिचमा छोडियो?
प्रधान सेनापतिले के भन्नुभयो?